देख्ने ए माइला सबै देख्छन् रूप, कोही आएन दुःख देख्ने। ए माइला सबै देख्छन् रूप, कोही आएन दुःख देख्ने। धन्यवाद।
यो दुःख देख्ने चाहिँ आयो कि आएन के दिदी, के छ?
ल ठ्याक्कै प्रसङ्ग त्यहीँ ल्याइदिएछु होइन मैले?
हजुर हजुर,
आए छैनन्,
अझै पनि छैन नि दिदी? के छ यो विवाहको बारेमा चाहिँ के सोच्नु भएको छ, यसो खुलाइदिनुहोस् न।
केही सोचेको छैन बाबु।
हजुर।
सोचे भए बिहे गरिसक्थेँ।
हजुर।
नसोचेर अहिलेसम्म नगरेको।
हजुर।
अब सोच्नु पर्ला।
अब त घरबाट आमा बुवाले पनि त अलिकति चिन्ता मान्ने बेला के छ, के भन्नुहुन्छ?
घरबाट, गाउँबाट, छिमेकबाट, टोलबाट, जताकतैबाट चिन्ता मान्ने बेला भइसक्यो।
हजुर।
तर मैले चाहिँ अझै पनि त्यति धेरै चिन्ता लिएको छैन।
हजुर।
किनभने जमाना अनुसार पनि चल्नुपर्छ होइन।
हजुर।
कुनै दिन जमाना थियो 9 वर्ष नहुँदै विवाह गर्ने, 7 वर्षमा विवाह गरेका हाम्रा हजुरआमाहरू हुनुहुन्छ।
हजुर। हजुर।
हाम्रो आमाहरूको पालामा 13-14 वर्षमा बिहा गर्ने चलन थियो।
हजुर।
दिदीहरूको पालामा 20 वर्ष नपुगेर बिहा गर्नुहुन्न भन्ने आयो होइन।
हो हो।
20 वर्ष पुगेर पहिल्यै बिहा गर्यो भने चाहिँ बाल विवाहको मुद्दा लाग्छ भन्ने आयो।
हजुर।
अब हाम्रो पालामा जहिले गरे नि हुन्छ।
जैला भन्दा पनि ठ्याक्क के छ, अलिकति केही खुलाउन मिल्ने जस्ता कुरा केही छन् भने यसो होइन?
त्यस्तो खुलाउने मिल्ने र नमिल्ने भन्ने छैन। सायद म मात्रै त्यस्तो कलाकार होला जसले मेरो व्यक्तिगत, पारिवारिक, सामाजिक सबै कुराहरू छरपष्ट सामाजिक सञ्जालमा देखाइराखेको छु होइन, भनिराखेको छु।
हो हो हो।
गोप्य राख्नुपर्ने के नै छ र, न लुकाउनु पर्ने।
हजुर। अपेक्षा कस्तो कस्तो चाहिँ केटा भइदिएपछि चाहिँ मैले चाहिँ बिहे गर्थेँ है भनेर चाहिँ कस्तो अपेक्षा राख्नु भएको छ?
मैले मात्रै अपेक्षा राखेर पनि हुन्न, मेरो जिन्दगीमा आउने मान्छेले पनि अब कस्तो खालको, म कस्तो खालको चाहनुहुन्छ भन्ने कुरा हुन्छ।
हो हजुरले। हजुर हजुर।
मलाई चाहिँ त्यस्तो ठुलो अपेक्षा केही पनि छैन, मात्रै मेरो घर परिवार र मलाई बुझिदियो भने हुन्थ्यो भन्ने लाग्छ।
हो। एउटा छोटो गीत सुनौँ अनि यो गफ गाफलाई चाहिँ बिट मारौँला।
बिट मार्ने? हुन्छ। अब चाहिँ म अघि टप्पा गीत गाएँ, अब चाहिँ म रोइला गाउँछु है, भर्खरै बजारमा आएको छ।
हजुर। हुन्छ हुन्छ। हस्
हे तिम्रो सम्झनाले यति होइन अति भो, अझै हुने कति हो। तिम्रो सम्झनाले यति होइन अति भो, अझै हुने कति हो। तिम्रो सम्झनाले यति होइन अति भो, अझै हुने कति हो। धन्यवाद।
हस्, छोटो मिठो कुराकानी गरियो, गफ गरियो, त्यसलाई धेरै धेरै धन्यवाद दिदीलाई।
मेरो तर्फबाट पनि धन्यवाद, छोटो समयलाई सदुपयोग गरिदिइहाल्नुभयो मेरो समयलाई। अनि म चाहिँ हजुरको यो सामाजिक सञ्जाल हेरेर बस्नुहुने सबैजनालाई फलो गर्न अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, thank.